चाहन्छु। सर्वप्रथम यो महामुखियाज्यूलाई, हाम्रो महामुखियाज्यू हुनुहुन्छ, यहाँ महामुखियाज्यूलाई गादो पहिराइदिएर आजका प्रमुख अतिथि बोध प्रसाद ढकालजीलाई चाहिँ हाम्रो यो अभियान राउटे जातिलाई राउटे बचाउ अभियानको अभियान जो मेरो अभियान हो, यो अभियानलाई यो पहिराइदिएर यो कार्यक्रमको सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाइ तपाईँ ढाकिनु भयो है।
नै ठिक छ, के उहाँलाई पनि यो मुखिया वीरबहादुर शाहीज्यूलाई चाहिँ एउटा गादो उडाइदिएर यो कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार, म अहिले तुलसीपुर महानगरपालिकाको 5 नम्बर वडामा छु। गैरे सेवा समाज जापानको आर्थिक सहयोगमा राउटे जातिहरूलाई लत्ता कपडाको व्यवस्था गरेको छु। यो लत्ता कपडा व्यवस्था गर्ने काममा सहयोग पुर्याउनु भएको छ गैरे सेवा समाज दाङका गैरे सेवा समाज दाङ सङ्गठन समितिका सचिव हुनुहुन्छ ईश्वरी प्रसाद गैरेजी हुनुहुन्छ, उहाँलाई धन्यवाद दिएँ। म अब यहाँबाट दाङबाट अब सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिकाको नलखोलामा चाहिँ राउटेहरू छन् भन्ने सुनेको छु। म त्यहाँ पुगेर यो लत्ता कपडा राउटेका पुरुष जातिहरूलाई मैले लत्ता कपडाको व्यवस्था गरेको छु। त्यहाँ पुगेर यो लत्ता कपडा वितरण गर्नेछौँ र त्यो त्यहाँ पुगिसकेपछिको त्यो लत्ता कपडा वितरण कार्यक्रम पनि तपाईँहरूलाई यही डकुमेन्ट मार्फत देखाउनेछु। राउटे बस्ती आइपुग्यो। दाता गैरे सेवा समाज जापानलाई र गैरे सेवा समाज दाङ जिल्ला समितिका सचिव ईश्वरी प्रसाद गैरेलाई विशेष गरी धन्यवाद दिएँ मैले। तपाईँहरूले पठाएको सहयोग राउटे जातिका पुरुषहरूलाई जो गादोको कपडा हो, यो गादोको कपडा लिएर म राउटे बस्ती आइपुगेँ। राउटे बस्ती हेर्नुहोस्, यस्तो अवस्थामा छन् राउटे। तपाईँहरूलाई फेरि पनि म सहयोगको अपिल गर्दछु। यस्तो अवस्थामा छन् राउटेहरू, यति यस्तो दुर्गममा आएर बसेका छन्। झन्डै हामी गाडीबाट चढेर, गाडी झरेर पनि हामी 2 घन्टा हिँडिसकेपछि राउटे बस्ती आइपुगेका छौँ। राउटेहरू यस्तो एउटा मर्माहत अवस्थामा छन्। त्यो भएर पनि म तपाईँहरूलाई फेरि पनि तपाईँहरूबाट मैले सहयोगको आशा गर्दै अब वितरण कार्यक्रम हामीले चाहिँ गर्नेछौँ। तपाईँहरूले दिएको सहयोग हामीले वितरण गर्नेछौँ राउटेहरूलाई। त्यो वितरण गरेको भिजुअल पनि म तपाईँहरूलाई त्यहीँबाट चाहिँ देखाउनेछु। धन्यवाद दाताहरूलाई सर्वप्रथम मैले नमस्कार गरेँ। गैरे सेवा समाज जापानबाट तपाईँहरूले पठाइदिएको लत्ता कपडा किन्नको लागि पठाइदिएको रकमले हामीले तुलसीपुर बजारबाट राउटे जातिहरूलाई गादो लगाउने सेतो कपडा, यो सेतो गादो लगाउने कपडा किनेर ल्याइदिएका छौँ। हाम्रा सामु राउटेका मुखिया हुनुहुन्छ, महामुखिया हुनुहुन्छ महेन्द्र बहादुर शाहीजी। उहाँको प्रत्यक्ष उसमा हामी चाहिँ प्रत्यक्ष उपस्थितिमा हामीले चाहिँ यो वितरण गर्नेछौँ। र हामीसँग स्थानीय सरकारका यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 का वडा सदस्य हाम्रो चाहिँ भोज प्रसाद ढकालजी हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा हामीले चाहिँ यो कार्यक्रम गर्नेछौँ। सर्वप्रथम म अब कार्यक्रम सरस्वती अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रमको सभापति गरिदिनु हुन हाम्रो राउटे उत्थान प्रतिष्ठान नेपाल 6 नम्बर प्रदेश, 6 नम्बर कर्णाली प्रदेशका चाहिँ संयोजक उहाँलाई अगाडि आएर चाहिँ मैले नमस्कार गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यसै गरी प्रमुख अतिथि हुनुहुन्छ हाम्रो भोज प्रसाद ढकालज्यू, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 का वडा सदस्य हुनुहुन्छ उहाँ। त्यसै गरी अति विशिष्ट अतिथि हुनुहुन्छ दानदाता मध्येका गैरे सेवा समाज दाङका सचिव ईश्वरी प्रसाद गैरेजी हुनुहुन्छ। उहाँहरूलाई पनि मैले तपाईँहरूको सामुन्ने अगाडि आएर चाहिँ आफ्नो सिटासन गरिदिन अनुरोध गरेँ। अब यसै गरेर म अब यो सरस्वती यो वितरण कार्यलाई चाहिँ मैले अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यो महामुखियाज्यूलाई, हाम्रो महामुखियाज्यू हुनुहुन्छ, यहाँ महामुखियाज्यूलाई गादो पहिराइदिएर आजका प्रमुख अतिथि बोध प्रसाद ढकालजीलाई चाहिँ हाम्रो यो अभियान राउटे जातिलाई राउटे बचाउ अभियानको अभियान जो मेरो अभियान हो, यो अभियानलाई यो पहिराइदिएर यो कार्यक्रमको सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाइ तपाईँ ढाकिनु भयो है।
नै ठिक छ, के हुन्छ जस्तो आउँछ फोटो खिच्नु। ल ल हात मिलाउनुहोस्। त्यस पछाडि हाम्रो विशिष्ट अतिथि ईश्वरी प्रसाद गैरेज्यू, उहाँलाई पनि यो मुखिया वीरबहादुर शाहीज्यूलाई चाहिँ एउटा गादो उडाइदिएर यो कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस्तो ग्राफिक्स छ यस्तो। ल भयो, ल भयो, ल हात मिलाउनु छ ल। त्यसै गरी हाम्रा वयोवृद्ध हुनुहुन्छ, वयोवृद्ध तपाईँको नाम के हो?
कर्ण बहादुर।
कर्णबहादुर शाहीज्यूलाई पनि हाम्रो आजका विशिष्ट अतिथिज्यूबाट यो हाम्रो कार्यक्रमका सभापति कृष्ण ओलीज्यूबाट अब यो उडाएर चाहिँ उहाँलाई चाहिँ कार्यक्रमको शुभारम्भ गरिदिन हार्दिक अनुरोध गर्दछु। ल हात मिलाउनुहोस्। यो दुईटा गादो छ एउटैमा है, दुईटा गादो छ, च्यातेर दुईटा बनाउनु होला है।
दुईटा बनाउनुलाई हामीले एउटै ल्याइदिएको छ, एउटै पिस छ, दुईटा हुन्छ तपाईँहरूको।
ल अब
अब बुढाबुढीले ल अब आउनुहोस्, अब वृद्ध अब उताबाट आउनुहोस्,
वृद्धहरू आउनुहोस्, उताबाट आउनुहोस्। अब म आफैले चाहिँ वितरण गर्नेछु।
मनबहादुर तपाईँ ए आइपुग्नु भयो, अघि बाटो भेट भएको।
ल लाउनुहोस्, यो दुईटा गादो छ है, यो दुईटा गादो छ, यो दुईटा गादो एउटा च्यातेर एउटा बनाउनु है। अब यो म थैलीबाटै दिउँ कि उडाइदिउँ? सबैलाई उडाइदिउँ है दाइ, है उडाइदिउँ।
ओढाइदिनु, ओढाइदिनु।
म 10वटा उडाइदिन्छु, त्यहाँपछि तपाईँले उडाइदिनुहोस्।
नै थैलीमा त उडायो।
आउनुहोस्, ल आउनुहोस्, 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 आउनुहोस् भाइ, बिरुवा भाइ फोटो खिच्नुहोस् त एकछिन।
हो, त्यहाँ गएको नाम के हो? उहाँको उनलाई दिने। आज तल गएको तिम्रो बुवाको नाम के हो?
ल ल ल ठिक छ,
बहादुर। अनि अर्को दुईटा गएका छन्।
ठिक छ, हामी दिन्छौँ, हामी सबैलाई दिन्छौँ।
आउनुहोस्, तपाईँ पनि आउनुहोस्, आउनुहोस्, तपाईँ सबैलाई दिन्छौँ, सबैलाई पुग्छ, सबैलाई पुग्छ, सबैलाई पुग्छ।
अर्कोको नाम के हो?
ल आउनुहोस्,
लालबहादुर हो। लालबहादुरको बुढी खै
लालबहादुर बुढी यहीँ दिउँला अहिले। ल ल ठिक छ, भयो।
लालबहादुर र शेरबहादुरको परिवार अगाडि आउनुहोस् है ल।
यता हेर्नुहोस्, यता यता हेर्नुहोस्।
यहाँ अगाडि आउनुहोस्। लालबहादुरको
ल आऊ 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 भाइ, आऊ भाइ, आऊ, आइज भाइ। ल ल ल।
लालबहादुरलाई हामी दिन्छौँ भनेको भेटेको पर।
यो
अब यो मेरो अभियानमा सहयोग गर्ने दानदाता, दान गैर सेवा समाजका दाङ जिल्लाका सचिवज्यूलाई सबै कपडाहरू हाम्रो राउटे जातिहरूलाई लगाइदिएर यो मेरो अभियानलाई सफल पारिदिनु अनुरोध गर्छु।
दाइ उता सुन्नु गरे, उता सुन्नु गरे क्या कुरा सुन्नु एकछिन।
यो मेरो ससुरा रामबहादुर दौरा काट्न गएको छ, बुढी यहाँ छ।
म बचाएर राखिदिन्छु, सबलाई आछ, सबलाई आछ, सबलाई आछ।
तपाईँको के शेरबहादुर नि?
शेरबहादुर।
ल थैलीमै दिनुहोस् भाइ, थैलीमै, थैलीमै, थैलीमै दिनुहोस्, थैलीमै दिनुहोस्।
अब लालबहादुरको लागि पनि दिनु। लालबहादुरको बुढीलाई दिनु है।
दुई चारवटा दिनुहोस्, अनि त्यहाँबाट यिनीहरूलाई पनि दिनुहोस्, यिनीहरूलाई नि हो, यिनीहरूलाई पनि दिनुहोस्, यिनीहरूलाई पनि दिनुहोस्, यिनीहरूलाई दिनुहोस्, यिनीहरूलाई केटीलाई, केटीलाई नदिने, केटीलाई नदिने।
लालबहादुरको बुढीलाई पनि दिनु उता। लालबहादुरको बुढीलाई माग त। लौ लालबहादुरको बुढी।
हो म दिन्छु बाबु, दिन्छु।
यहाँ यो मेरो यहाँ छ, यहाँ जसको बुढा पनि गएको छ।
हो कति ल दिन्छु।
छोरालाई मात्रै, छोरालाई, छोरालाई, छोरालाई है,
छोरालाई मात्र है, छोरीलाई होइन, छोरालाई मात्र है, छोरीलाई यसलाई दिनुहोस् दाइ,
तिमीलाई होइन यिनलाई। पख तिमीलाई
जाऊ यसलाई दिनुहोस्, यसलाई दिनुहोस्। हो जाऊ जाऊ।
बच्चालाई पनि हो क्या पुग्छ।
बच्चालाई पनि छ, बच्चालाई पनि गनाइछ
खेमराजको बुढी, खेमराज खै दाउरा गएको छ,
भयो।
लौ
दाउरा गएको छ। ल जाऊ जाऊ।
कन्थरामको।
छोरालाई मात्रै हो।
अब हाम्रो प्रमुख अतिथिजीलाई अब थप वितरण चाहिँ हाम्रो प्रमुख अतिथिजीलाई गरिदिनुमा हार्दिक अनुरोध गर्छु। आउनुहोस् भोज पछाडि आउनुहोस्, आउनुहोस्, यता दिनुहोस्, दिनुहोस्,
यताबाट आउनुहोस्, यताबाट अगाडि, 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 अगाडि,
अगाडि, यता अगाडिबाट आउनुहोस्, अगाडिबाट आउनुहोस्, अगाडिबाट, अगाडिबाट,
होइन तिमीलाई होइन, तिम्रो बुढा खै कहाँ छन्?
ल ल अगाडिबाट आउनुहोस्,
जाऊ बोलाऊ।
त्यसको बुवाको क्या, बुवा बिमारी छ, यहीँ छ बुवाको।
दिनुहोस्, दिनुहोस्,
म पुर्याइदिन्छु।
हजुर दिनुहोस्, दिनुहोस्, हजुर ल।
ल जाऊ अब
होइन पुरुष आएकै छैन, दाउरा गएको छ, दिनुहोस्, लैजानुहोस्, लैजानुहोस्।
पुरुषलाई
अहिले भएको छैन।
पुरुषलाई चाहिँ ल
चन्द्रमान छोरा पनि छ, एउटा छोरालाई पनि दिनुहोस्।
भयो,
पुरुषलाई सबैलाई गनेर ल्याएको छ, पुग्छ सबैलाई।
बाबा उतालाई भयो,
हो तपाईँलाई भयो, तँलाई भयो बाबु, लगिस्, लगिस्,
लग्यो लग्यो
लगिस् बाबु
लगेको छैन,
लगिसक्यो क्या।
यता
लगिस्, तैँले लग्यो, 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 हो लगायो भने नआऊ है, लगायो भने नआऊ है।
झोला लैजा।
ल झोला झोला लगाएर राख घर जा, ल लैजा, ए दिनुहोस्, दिनुहोस् है सदस्य तपाईँ
झोला लैजाऊ।
खै अरू
लग्यो कि नै? लग्यो?
लग्यो लग्यो यिनीहरू लग्यो।
लगाएको छैन, ल ल
लग्यो त
कोही नि बाजालाई दिनु पऱ्यो उताबाट।
यो उसलाई, ऊ उहाँ आउनुभयो, उहाँ आउनुभयो, उयो उहाँलाई दिनुहोस्।
ल आउनुहोस् है, नलगो आउनुहोस्।
नलगएको आउनुहोस् है, चन्द्रमानजी आउनुहोस् त, चन्द्रमानजी आउनु, लग्यो
ओ दाइ दाइ दाइ
लग्यो।
लग्यो लग्यो।
हेलो दाइ, अन्त ठाउँको लागि पनि भनेको होइन?
होइन 18वटा बचाएर राख्ने हो, 18वटा चाहिँ हामी बचाउँछौँ कि, 18वटा बचाएर राख्ने हो।
ए
खै पख्नु त, 18वटा गर्नु,
त्यसमा गोन्ने हालिहाल्नु नि त एउटा।
18 यही झोलामा छिरेको छ।
गर्नुहोस् त, गर्नु, गर्नु।
गोन्नुहोस् त।
छोराको पनि पाउँछ, छोरालाई पनि ल्याइदिएको छ यी, हो छोरालाई पनि पाउँछ कि, छोरालाई पनि पाउँछ।
त्यो फुकाउनु त यसमा दाइ।
गर्नुहोस् 18वटा गर्नु।
हजुर छोरो, ल ल बाबु, ल ल ल है, लैजा है। तैँले त लगिस् नि, लगाइ बुझ्दा अहिले बाहिर बाहिर जाऊ, लगाए मान्छे बाहिर बाहिर जाऊ है।
हाम्रा शिवराजु र
हामीले 18वटा गनेर छुट्टै राखिदिन्छु, उहाँ छन् तिनीहरू, उहाँ छन्, म राखिदिन्छु तिनीहरू। 8वटा छन्।
उहाँ छैन।
गैरे सेवा समाज जापानलाई धन्यवाद दिएँ। हजुरहरूले दिएको सहयोग तपाईँहरूको सामान्यमा देख्नुभयो, तपाईँहरूले पनि अब देख्नुहुनेछ। हामीले राउटे बस्तीमा ल्याएर राउटे जातिका पुरुषहरूलाई हामीले चाहिँ बाँटिसक्यौँ। फेरि फेरि पनि यस्तै सहयोगको अपेक्षा गर्दछ राउटे उत्थान प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समिति तपाईँहरूलाई धन्यवाद टक्र्याउँछ र फेरि फेरि पनि यो सहयोगको आशा गर्दछ। तपाईँहरूले यी दिन दुखी, यो एउटा लोपोन्मुख, नेपालको एउटा लोपोन्मुख जाति हो, यो लोप हुने अवस्थामा छ, यो बचाउ गर्ने अभियानमा छौँ हामी। राउटे उत्थान प्रतिष्ठान नेपाल राउटे बचाउ अभियानमा जुटेको छ। यो राउटे बचाउ अभियानलाई तपाईँहरूले चाहिँ सानो सहयोग गरेर चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो, यो यसका लागि तपाईँहरूलाई फेरि फेरि धन्यवाद। यसका सहयोगी अब गैर सेवा समाज जापानलाई पुनः धन्यवाद दिँदै आजको यो राहत अनि आजको यो राहत वितरण कार्यक्रममा यो प्रमुख अतिथिज्यूलाई यो कस्तो लाग्यो अथवा यो राउटेहरूको बारेमा अब तपाईँहरू दुई शब्द भनिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका अध्यक्षज्यू। यो गैरी समाज जापानद्वारा आज यो राउटे समाजलाई वितरण राहत वितरण कार्यक्रममा यहाँहरूले टेलिफोन मार्फत जुन उपस्थित हुने मौका गराइदिनु भयो। मेरो वडामा आज वीरेन्द्रनगर 13 स्थित यो नलखोलाको छेउमा यो 18 बाटे नजिकै जो राउटे बस्तीहरू बसेर उहाँहरूमाझ एउटा राहत वितरण कार्यक्रममा सहभागी हुने मौका गराइदिनु भयो। त्यसको लागि मैले यो कार्यक्रम आयोजकप्रति धन्यवाद दिन चाहन्छु। नेपालको संविधान 2072 ले मान्छेहरूलाई बाँच्न पाउने अधिकार दिइसकेको छ, तर पनि हामी अझै यो के त भन्दा यस्तो झुप्रा झापडीमा खोलाको छेउमा काठ बनाएर बेचेर आज हाम्रा मान्छेहरू उहाँहरूको रगत र हाम्रो रगत एउटै हो, तर यस्तो अवस्थामा बसिराख्दा पनि एउटा के त भित्रबाट खिन्नता लागेर आउँछ नै, तर उहाँहरूलाई जति भन्दा पनि आफ्नो संस्कार हो, हाम्रो चाहिँ परम्परा हो भनेर भनिरहन्छ मुखिया जातिहरूले, तर विडम्बना छ। उहाँहरूलाई समाजको मूलधारमा ल्याउनको लागि अहिलेसम्म राज्यका विभिन्न निकाय, सङ्घ संस्था, दाताहरू, अभियानकर्ताहरूले जति जति चाहिँ अभियान गर्नुभएको छ त्यसको लागि अत्यन्तै राम्रो छ। यो प्रक्रिया सुरु एकदमै राम्रो छ। यहाँभन्दा 5-7 वर्ष अगाडि पनि म एकपल्ट राउटे यहाँ रातानाङ्ला नजिकै बस्दा राउटे बस्तीमा एउटा सानो कामले गएको थिएँ। त्योभन्दा अहिले आएर राउटेहरूको परिवर्तन भएको छ है। केही न केही हामीहरूले पठाएका कपडाहरू, केही न केही हामीले बनाएका खानाहरू र हामीसँग नजिक भएर उहाँहरू कुरा गर्ने र अलिकति भए पनि भोलि समाजको मूलधारमा आउने तरिका चाहिँ भइरहेछ। यसको लागि राउटेहरू बिस्तारै बिस्तारै समाजको मूलधारमा ल्याउने र हामीहरू जस्तो सामान्य जीवनयापनमा हिँड्ने र यी नानी बाबुलाई पढाउने, पढ्ने, भोलि परिवर्तन गर्ने चाहिँ सोचाइमा उहाँहरू चाहिँ हुनुहुनेछ भन्ने आश लाग्छ। अब विशेष गरी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13मा राउटेहरूको वास भयो अनि दाताहरू पनि हामीलाई खोज्दै कहाँनिर हजुर भनेर उहाँहरू पनि सम्पर्क गर्दै यहाँसम्म आउनुभयो। दाताहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी यो जापानमा रहनुहुने गैरे समाज दाङदेखि आउनुभयो, हाम्रो प्रदेश स्तरीय अध्यक्ष हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सानो सानो सहयोगले यी भाइ बहिनीहरूको, यी राउटे चाहिँ समाजहरूको भोलि परिवर्तनको लागि ठुलो चाहिँ के भन्दा टेवा पुग्नेछ। यसको लागि मलाई लाग्छ राहत वितरण गर्दा अझ हामी पनि स्थानीय तहको तर्फबाट पनि एउटा वान डोर, एउटा ढोकाबाट जाँदाखेरि पनि सजिलो हुन्थ्यो कि भन्ने एउटा आशा हो। हामी कहाँ पनि रहेको थोरै थोरै बजेट पनि लोपोन्मुख आदिवासी जनजातिको लागि हुन्छ, त्यसको लागि पनि राउटेको लागि केही नै एउटा बर्की, एउटा कपडा अनि एउटा ब्याग चामल किन नहोस् केही सहयोग गर्न त्यस्तो खाले एउटा खाले एकद्वार प्रणालीबाट उहाँहरूले पनि हामीसँग त्यो मोडल ल्याउनु भयो भने त्यसको लागि वडा कार्यालय पनि यहाँहरूसँग नजिक छ। र यो राउटेहरू कहिलेकाहीँ राति बिरामी हुन सक्छन्, कहिलेकाहीँ एक्सिडेन्ट हुन सक्छन्, उनीहरू रुखमा चढेर शिकार गर्नुपर्ने हुँदा रुखमा चढेर आफ्नो चाहिँ के त भन्दाखेरि काठका भाँडाहरू गराउने क्रममा एक्सिडेन्ट, दुर्घटना, बिरामी हुन सक्छन्। त्यसको लागि मलाई लाग्छ यहाँ राउटेको चाहिँ मुखियाहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि वडा कार्यालय 13मा गएर सम्पर्क गरेर हामी कहाँ भएको नगरपालिका स्थित एम्बुलेन्स छ र हाम्रो कहीँ बजेटले एम्बुलेन्स पठाएर उहाँलाई उपचार गर्ने कुरामा हामी पनि लाग्नेछौँ। र कहीँ कतै यहाँहरूको के त भन्दाखेरि यहाँदेखि झुप्रा माथि रातमासम्म बस्ने बेलासम्म कतै राउटेहरूसँग नजिक होला, हामी पनि राउटेको सहयोगमा लाग्ने गरी वडा सरकार पनि तयारी छ भन्दै यहाँ सबैलाई पुनः धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
त्यसै गरी राउटेका मुखिया वीरबहादुर साईज्यूलाई कस्तो लाग्यो यो कार्यक्रम, राहत वितरण कार्यक्रम भनेर दुई शब्द भनिदिनु हुन अनुरोध गर्छु।
ओहो, के कसो लाग्यो, रमाइलो लाग्यो एकदमको। यहाँ आइसक्यो र राउटेका डेरामा भनेपछि दाङबाट यति ढुक्क पाएर खोज्दै खोज्दै यहाँ आइसक्यो। आयो र चाहिँ आएर चाहिँ भनेपछि यो एकदमको पनि राउटेले भनेपछि जनताले पनि रमाइलो मानेको छ, खुसी मानेको छ। यो पुरुषहरूको भनेपछि गाडो ल्याइसक्यो र यो पुरुषहरू पनि धेरै रमाइलो मान्ने कि जेठानजी हो कि होइन?
हजुर हजुर हजुर,
रमाइलो मानिसकेपछि त हामी झन् खुसी भइहाल्छ त। यतिसम्म नाङ्गो बस्यो, जाडो जाडो मरी मरी बस्यो छ, अब तातो भइसक्यो भने हामी रमाइलो भयो कि भएन?
भयो,
खुसी भयो त।
खुसी भयो।
त्यस्तै खुसी भया झन् खुसी हुने थियो। जेठानले भने चामल ल्याएर त हुने थियो त। यस्ता कच्चा ठाउँमा भनेपछि कोसी बेच्छ कि बेच्दैन, बिक्छ कि बिक्दैन भनी चाहिँ भनेपछि यस्तो भनेपछि चामल ल्याएर त जेठानले खुब खुसी मान्ने।
यज्ञ भाइ
चामल ल्याइदिनु पर्यो, ए चामल पनि ल्याइदिनु पर्यो।
हजुर हजुर।
तपाईँहरूले भन्नुहोस् हामीलाई चामल के अरे भन्नुहोस्, हामी यो दाताहरूलाई फेरि गुहार्छौँ, तपाईँहरूले भन्नु हामीलाई चामल दिनुहोस्, हामी भोकै छौँ भनेर भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्।
यसै यो गाउँमा, यसै गाउँमा भनेपछि धान पाइँदैन, कोसी पनि धेरै राख्दैन। त्यसो भए कारणले भनेपछि त हजुरले भनेपछि हामीले दाङबाट भनेपछि चामल पुऱ्याइदिनु होला। जनताले, मेरो जनताले पनि पाल्ने पनि अहिले ढेउ भइरहेको छ त। म वीरबहादुर मुखियाजी कसरी पाल्ने कसरी नै, काठ पनि भनेपछि त कम पाइन्छ, धेरै दाङ जस्तो उस्तो पाइन्न, के पाइन्छ त?
पाइन्न।
पाइन्न त। त्यसो भए त समस्या छ त, मैले धेरै समस्या भएर त यो डरले कति परेको छ त। चामलको लागि धेरै त पुग्दैन, थोरै थोरै पनि नपुग्ने भइसक्यो त।
ठिक छ, ठिक छ ल।
जेठानजी, म वीरबहादुर मुखिया ज्वाइँले म भन्छु, चामल पनि भनेपछि ल्याइदिनु होला, त्यसको मासु भनेपछि
हजुर हजुर,
त्यो आवाज आओस् है,
ल्याइदिनु होला।
मासु पनि ल्याइदिनु पर्यो।
बोइलर गरेर बोइलर
ठिक छ, ठिक छ।
कसो होला त?
46वटा बोइलर।
ती जेठानजी के पिरो मान्नुहुन्छ?
नै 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 मान्दैन।
मान्दैन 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 मान्दैन।
हामी खोजेर ल्याउँछौँ।
46वटा बोइलर चल्ला ल्याइदिनु पर्यो अनि चामल ल्याइदिनु पर्यो।
हजुर,
यहीँ छन् त,
तपाईँहरू गाडी लाग्ने ठाउँमा बस्नु पऱ्यो, यहाँ गएर ल्याउन सकिन्न,
त्यस्तै पठाइदियो जेठान दाङबाट।
यहीँ छन् त। वीरेन्द्रमा ल्याउने भने त गाडी लाग्ने ठाउँमा डाँडामा आइहाल्छन् त यिनीहरू।
झन् ठुलो त दाङ हो त, दाङ ठुलो भइसकेपछि अलिक बढी बनाइदियो जेठानले ल्याइदिनु पर्यो।
माथि जानुपर्छ।
अलि तल सजिलो ठाउँमा जानुहोस्, अलि तल सजिलो ठाउँमा गएपछि हामी ल्याइदिन्छौँ ल।
ए बिस्तारै, बिस्तारै त तल ठाउँमा गइहाल्छु।
हो हो हो, ठिक छ है।
तपाईँ
त्यसै गरी दाता संस्था गैरे सेवा समाज
नै दाङ त बिस्तारै बिस्तारै जाँदैछौँ।
बिस्तारै।
दाङका जिल्ला सचिव ईश्वरी गैरेजी हुनुहुन्छ। कस्तो लाग्यो? तपाईँहरूले सहयोग त गर्नुभयो, दान त दिनुभयो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? चित्त यो दान गरे जस्तो लाग्यो कि लागेन? दुई शब्द भनिदिनु।
धन्यवाद। राउटे उत्थान प्रतिष्ठानका उपाध्यक्ष यज्ञ भाइ, आज तपाईँले हामीलाई यो ठाउँसम्म ल्याउनु भयो।
दाना चाहिँ कुना जिना तर मिना त पिलो बिहा गर्ने मिना कुना।
हामीले यो ठाउँमा आउने एउटा सुवर्ण अवसर पायौँ। नेपालमा भएका लोपोन्मुख राउटे जातिको वासस्थान देख्ने र यिनीहरूको विषयमा, यी परिवार समुदायको विषयमा जान्ने अवसर दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु भने गैरे सेवा समाज जापानको मेरा दाजुभाइहरू जो चाहिँ उहाँ वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ, अध्ययनको सिलसिलामा हुनुहुन्छ, व्यवसाय गरेर बस्नुहुन्छ, उहाँ परिवारहरूले पठाइदिएको नितान्त यो सहयोग लिएर म गैरे सेवा समाज दाङको सचिव यस ठाउँमा आएँ, तपाईँ मार्फत आउने अवसर पाएँ। यो धेरै उपलब्धिमूलक छ। यो राउटे जातिहरूलाई मैले धेरै कुराहरू सोधेँ। तपाईँहरूलाई सरकारलाई हामी भन्छौँ तपाईँहरू घरमा बस्नुहोस्, घर बनाउन हामी तपाईँहरूको लागि व्यवस्था गर्छौँ, जग्गाको व्यवस्था गर्छौँ भन्दाखेरि हामीलाई यस्तै बस्न दिनुहोस् भन्नुभयो। हो, यो पनि के हो भने उहाँहरूको संस्कृति बचाइराख्नु पर्ने, संस्कृति बचाउनु पर्ने, परम्परा बचाउनु पर्ने, कम्तीमा पनि यो 200को हाराहारीमा भएको जनसङ्ख्यालाई आवासको लागि यो ग्रुप जहाँ जहाँ पुग्छ त्यो ठाउँमा चाहिँ आवासको व्यवस्था गर्ने, त्यसपछि त्यो ठाउँमा पुगेको ठाउँमा सम्बन्धित स्थानीय निकायहरू मार्फत खानपिनको व्यवस्था गर्नुपर्ने, औषधि उपचारको व्यवस्था गर्नुपर्ने र यो परिवारहरू, यो बच्चाहरू छ, यतिका बच्चाहरू छ, यसलाई कम्तीमा पनि शिक्षाको व्यवस्था गरिदिन सक्यो भने यो राउटे उत्थान प्रतिष्ठानले ठुलो काम गरेको देखिनेछ। र यो सहयोग गर्ने अवसर प्रदान गर्नुभएकोमा गैरे सेवा समाज जापानको तर्फबाट तथा गैरे सेवा शाखा दाङ समाज दाङको तर्फबाट राउटे उत्थान प्रतिष्ठान नेपाललाई धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरू आफ्ना विचारहरू यति राख्दै बिदा हुन्छु। हस्, नमस्कार।
त्यसै गरी आजका यस राहत वितरण कार्यक्रमका सभापति हुनुहुन्छ 6 नम्बर प्रदेश कर्णाली प्रदेश कर्णाली प्रदेशका हाम्रो प्रदेश कमिटीका अध्यक्ष कृष्ण ओलीजी हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द राखेर यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र, मुख्य अतिथिज्यू। गैरे समाजलाई पनि एकदमै धेरै धेरै शुभकामना प्रकट गर्न चाहन्छु, किनकि उहाँहरूले एउटा गैरे समाजले पनि एउटा यति राम्रो सोच विचारले उहाँहरूले एउटा गादाहरू ल्याइदिनु भयो। त्यसमा पनि राउटेहरू यति खुसी, यति उमङ्गका साथ उहाँहरूले राहत लिइदिनु भयो। यसमा पनि एकदमै खुसी लाग्यो मलाई, किनकि उहाँहरूलाई अझै पनि अब राहतको एकदमै आवश्यकता रहेछ भन्ने कुरा यहाँ सम्बन्धित ठाउँमा आएर पनि हामीले धेरै बुझेका छौँ। र उहाँहरूका बालबच्चाहरू, त्यसपछि उहाँहरूको मुख्यहरूको सबैको अभिव्यक्त के छ त भन्नुहुन्छ भने एउटा भनेको ठाउँमा मासुको आवश्यकता पर्यो र चामलको आवश्यकता पर्यो भनेर भनिरहनु भएको छ। त्यो भए हुनाले त्यसको कुरा पनि हामीले कतैबाट कोही वडा कार्यालयसँग हुन्छ वा नगरपालिकासँग हुन्छ वा प्रदेशमा हुन्छ वा कोही यस्तै दाताहरूसँग हुन्छ, कसरी हुन्छ त्यो पनि हामीले कतैबाट उपलब्ध गराउने आश्वासनका साथ अब सबै लागेर सबैले जुटेर एउटा थुकेपछि थुक हुन्छ, सबै हजारजनाले थुकेपछि समुद्र बन्छ भने जस्तै सबैले मिलाएर हामीले के भन्छ भने फेरि पनि ल्याएर उहाँहरूलाई नै वितरण गर्नुपर्छ भन्ने खालको आश्वासन दिँदै र यहाँको वाडा सदस्यज्यूले पनि एकदमै राम्रो कुरा राख्नुभयो। उहाँलाई पनि एकदम धेरै धेरै एकदम हामीलाई बाटोको सहयोग गर्नुभयो। त्यसपछि आएर यहाँ कुरा पनि राम्रो राखिदिनु भयो। उहाँसँग वडाको सहकार्य भए पनि वडासँग समन्वय गरेर आउँदा पनि एकदमै राम्रो हुने थियो भनेर एउटा सुझाव दिनुभएको छ। उहाँलाई पनि एकदमै यो सुझाव साथ ग्रहण गर्दै हामी उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
धन्यवाद। सर्वप्रथम त म गैरे सेवा समाज जापानलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी गैरे सेवा समाज दाङका सचिव ईश्वरी प्रसाद गैरेज्यूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। नेपालको लोपोन्मुख अवस्थामा रहेको यो राउटे जाति, यो राउटे जाति तपाईँहरूको सहयोगको पर्खाइमा छ। तपाईँहरूले आर्थिक सहयोग, भौतिक सहयोग मात्रै गर्नुपर्छ भन्ने कुरा होइन, चेतना विकास गर्ने होइन, एउटा समाजमा रूपान्तरण हुने खालको चेतना दिने खालको सहयोग पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र देख्नुभयो राउटे जातिहरूको अवस्था होइन, राउटे जाति अहिले कस्तो अवस्थामा छन् भनेर पनि तपाईँहरूलाई हामीले प्रत्यक्ष छायाङ्कन गरिराखेका छौँ। यो डकुमेन्ट्री हेरेर यदि कुनै दानवीर दाता हुनुहुन्छ भनेपछि म यो डकुमेन्ट्रीमा मेरो आफ्नो number, phone number, mobile number, सम्पर्क नम्बर त्यहाँ छोड्नेछु। त्यो सम्पर्क नम्बर सम्पर्क तपाईँहरूले पनि दान दिन सक्नुहुन्छ। तपाईँहरूको दान इमान्दारीपूर्वक राउटे बस्ती पुर्याउने यज्ञ बहादुर बुढा मगर राउटे उत्थान प्रतिष्ठान नेपालको उपाध्यक्षले जिम्मा लिन्छ। यति भन्दै यो डकुमेन्ट्री पनि यहीँ समापन भएको घोषणा गर्दछु।